यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
हजुर, धन्यवाद उद्घोषकज्यू। म एकदमै अलमल्लमा छु। यसो त म वास्तवमै भन्नुपर्दा सुरुमा मिलनजीले भन्नुभएको थियो म खै तिजको केमा आएँ भने जस्तै म तिजको विशुद्ध गायिका। आज यो भजनको माहौल विभिन्न थरी प्रस्तुति देखेँ। हुन त मिठो खाएर तितो खाँदा कस्तो अनुभव हुन्छ होला त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ। मलाई युकेबाट फोन गरेर हेमकान्त दाजुले विशेष विशुद्ध बङ्गलामुखीको मन्दिर, त्यहाँ विशुद्ध भजन मात्रै हुन्छ, स्पेसली तपाईँ एउटा भजन गाउने गायिका भएको हुनाले तपाईँलाई अनुरोध गरेँ, त्यहाँ भजनभन्दा कुनै अरू कार्यक्रम हुँदैन भन्नुभएको थियो र उहाँको अनुरोधलाई स्वीकार गरेर मैले यो रात्रिकालीन महफिल, यसो त म एउटा गायिका भए तापनि म रात्रिकालीन कार्यक्रम कहीँ पनि हिँड्ने गर्दिनँ। मलाई लिनलाई दुईजना खै मैले देखेको छैन, भाइहरू जानुभएको थियो, उहाँले मलाई कसरी ल्याउनु भएको थियो उहाँहरूलाई थाहा छ। र आज धेरै ढिला भइसक्यो, समय रात छिप्पिसक्यो। बङ्गलामुखीको मन्दिरमा छौँ हामी। देशमा आदरणीय माननीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू जान हतार हुनुहुन्थ्यो। उहाँलाई मैले मेरो प्रस्तुति हेरेर मात्र गइदिनु होला भनेर मेरो रिक्वेस्ट गरेर राखेको छु। र यो आज माहौल जति रमाइलो भएको छ, यो माहौललाई तत्कालै सेलाउन नदिनको लागि म एकदमै भन्नुपर्दा लोकदोहोरी गायिका, म कुन भजन गाउँ, के भजन गाउँ, कहाँबाट सुरु गरौँ, अलमलमा छु। जे जस्तो भए पनि तपाईँहरूले स्वीकार्नुहुनेछ भन्दै मैले सोचेको थिएँ भजन कीर्तन भनेपछि यहाँ खैजरे मजुरा होला, झैँ झैँ झुइझुइ होला, अनि ग्रुपमा यसरी बसेर गाइन्छ होला। विशेष गरेर म त्यसरी नै गाउने गायिका, त्यसरी गाउँदै म अगाडि बढेको हुनाले मैले त्यही सोचेको थिएँ। तर म यसमा मैले गाउने कोसिस गर्नेछु र मलाई मेरो स्वरमा भाइहरूले साथ दिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। उहाँहरूको उत्सुकता, उहाँहरूको भजन सुन्दा यो रोक्न मान्नुभएको थिएन, जबरजस्ती रोक्नु पर्यो। मैले उहाँलाई वाद्यवादन बजाउन आउनुभएको होला भन्ने सोचेको थिएँ, तर उहाँ होनहार गायक हुँदो रहेछ। एकदमै मिठो उहाँको छोड्दै मन नलाग्ने। र मैले यहाँ सम्पूर्ण अब सम्बोधनतिर नजाउँ हामी। आजको यस सभाका अध्यक्षज्यू अनि आजको प्रमुख आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ उहाँ माननीय सभासद नै हो, उहाँको नाम मैले खै बिर्सेँ होला, मिलनजी अनि थानेश्वर भाइ हिमांशी दाजुलाई रेस्पेक्ट गर्न चाहेर ड्यासमा बस्नुहुने अरू अन्य नाम थाहा छैन उहाँहरूको, र सम्पूर्णलाई मैले सम्मान गर्न चाहेँ। मिलनजीले दोहोरी गाउने आशा गर्नुभएको छ भन्दै यो हामी पवित्र भूमिमा छौँ। भजन भगवानको नाममा गाइन्छ, जुनै शब्दले उच्चारण गरे पनि भगवानको नाम आउनुपर्छ। र उहाँहरूले जुनै रिमिक्समा गाए पनि कृष्णको नाम लिनुभएको थियो, राधाको नाम लिनुभएको थियो, विभिन्न भजन भयो, घरै ढाका जुनसुकै भए तापनि भन्दै म ढिलो गर्न चाहिनँ। मैले जानेको आफ्ना केही भजन गाउन गइरहेको छु।
कति राम्रो नाच्नु भएको, मान्छे पनि राम्रो है। मिलनजीको बिट हो त्यो लामो लामो भएर होला है। आज मैले मिलनलाई हाफ दिएँ, मैले अलिकति लामो आज भेटाएँ। हे हरि, कति राम्रो फुल फुलेको, हामीलाई त होइन हरि माताजीलाई हो।
और कृष्ण कन्हैयालाल को। और वृन्दावनको झिलमिल कृष्णजीको दर्शन, और कृष्णजीको दर्शन गर्ने हामी सबै तर्छौँ। कृष्णजीको दर्शन गर्ने और हामी सबै तर्छौँ, हामी सबै तर्छौँ, हामी सबै तर्छौँ। अरे मध्य